आज हाम्रो प्लान चाहिँ तारकेश्वरको हाम्रो झन्डा पार्क भन्ने ठाउँमा जान आँटिरहेको छ। भिडियोहरूमा चाहिँ करिब कति 45 मिनट मात्र भन्दै थिएँ है, तर होइन रहेछ। लास्ट हिँड्नु पनि हामी फेरि रोडै रोड आयौँ, फेरि ठ्याक्कै 12 बजेको घाममा पऱ्यौँ। सो त्यो रोड हुँदै यहाँबाट आयौँ है, त्यही भएर अलिकति लास्ट टाइम लाग्यो। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने हाम्रो यो ठ्याक्कै माछा पोखरीबाट तारकेश्वरको गाडी लाग्दो रहेछ। तारकेश्वर भनेको यो बस पार्क भयो, ठ्याक्कै यहाँसम्म गाडी लाग्छ। यहाँबाट चाहिँ अराउन्ड 45 मिनट जति हिँड्नुपर्छ। सो हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। एकदमै स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। सो आफ्टर लङ टाइम नै अलिकति भ्लगहरू काचाकुचु के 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 भइरहेछ। फर्स्ट अफ अल सबैलाई एकदमै सरी भन्न चाहन्छु, अलिकति आफ्नै कार्य, अब कार्य अलिक बुझ्नु हुँदैन तपाईँहरू होइन, आफ्नै कामहरूले गर्दा अलिकति बिजी भइरहेको छु। प्रिभियस भ्लगमा म अहिले अटो चलाइरहेको छु अनि यस्तो यस्तो भइरहेछ भनेर सबै कुराहरू भनेको थिएँ। सो आज भनेको एक हप्तापछिको, एक हप्ता पनि अझ बढी होला, एक हप्ता जति भइरहेको छ भ्लग नहालेको। सो एक हप्तापछि अलिकति मुड फ्रेस गर्नको लागि भनेर केही प्लानहरू भएको छ। सो मलाई पनि राम्रोसँग थाहा छैन प्लान चाहिँ के भएको छ भनेर। जे होस् आज शनिबारको दिन अब अटो किन नचलाएको त भन्ने प्रश्नहरू पनि तपाईँलाई लागिरह होला। सो अटोको सर्भिस गर्ने टाइम पनि आएको छ, सर्भिस गर्नलाई पनि प्लस अलिकति हाम्रो सोरुमबाट चाहिँ कस्तो हुन्छ भने एउटा गाडी मात्र पठाइन्छ कि, अनि त्यो ढोकाहरू आफै हाल्नुपर्छ अनि मात्र चलाउनु पाइन्छ भन्ने कुराहरू हुन्छ। सो ढोकाहरू पनि व्यवस्था गरौँ प्लस सर्भिस पनि गरौँ भनेर आज अटो उतै छोडिदिएर म चाहिँ अघि नै घरबाट यता आइसकेर अलिक भ्लग स्टार्ट गरेको थिइनँ, किनभने अलि हतार हतारमै निस्कियो, आज अलि हतार भयो। सो आज हाम्रो प्लान चाहिँ कहाँ रे, तारकेश्वरको हाम्रो झन्डा पार्क भन्ने ठाउँमा जान आँटिरहेको छ। अलि भाइरल भइरहेको रहेछ अनि साथीहरूले नि बबाले इन्भिटेसन एक हप्तादेखि नै फोन आएको आइथ्यो। सो अलिक टाइम नमिलिरहेको थियो, ठ्याक्क अब सर्भिस गर्ने टाइम पनि भयो गाडीको, अनि यस्तो यस्तो काचाकुचु गरेर सबै कुराहरू मिलाउँदाखेरि सो आज जुरेको छ शनिबारको दिन। सबै कुराहरू देखाइहाल्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट डाङ गुडुङ डाङ गुडुङ गरिहालौँ। अनि अहिले चाहिँ अब म चाहिँ यता आइसकेको छु, तारकेश्वर भन्ने ठाउँमा त आइसकेको छु, भ्लग भर्खर सुरु गर्दैछु। सो फर्स्टमा हामी साथीहरूसँग भेट गर्छौँ, के कसरी गर्छौँ सबै हेरौँ, त्यसपछि के के किन्छौँ सबै हेरौँ, त्यसपछि सिधै यहाँनिरको भ्लग। ओके
क्यामेरा आमा के छ?
आइसक्यो। आम्मा ओहो लपर्ला है, आम्मा ओइ मै त नखाऊ यार।
मै खाइदिनु।
के छ हौ?
के छ अनि? ठिक छ, राम्रो छैन म तर हेर नि कुकुरले दागै लगाइदियो नि।
नयाँ नयाँ जुत्ता
चढिहाल्छ। ल अब हामी
ओहो ल ओ ह्यान्डसेक त गर्नु अनि, ए ह्यान्डसेक गर न यार। ए चुम्मै खाइदियो। ल ल ल अब हामी जान्छौँ। ओ ब्याग ल्याएन ला, मैले त यहाँ झोलामा कपडाहरू छ यार।
मैले भने त नि, ऊ डबल डबल ब्याग किन बोक्नु के?
मलाई नभने पहिला सुरु भाउजूले भने,
ओइ
ल अब
पहिला सुरु भाउजूले
साँच्ची म ल्याउँथेँ के, कसो मैले बोकेको नि हो होइन है?
यसलाई कहाँ राख्ने त यार, सेट भयो नि त अब।
1 hour later.
हेरिहाल्नुभयो होला काचा कुचो काचा कुचो कुराहरू है। ल यदि तपाईँहरू पनि आउन मन लागिरहेछ भने चाहिँ अब माथि गएर त के हुन्छ मलाई थाहा हुँदैन, अब तपाईँहरूले पनि भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होला के के छ भनेर, रमाइलो कुराहरू छ भनेर है। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने हाम्रो यो ठ्याक्कै माछा पोखरीबाट तारकेश्वरको गाडी लाग्दो रहेछ। तारकेश्वर भनेको यो बस पार्क भयो, ठ्याक्कै यहाँसम्म गाडी लाग्छ। यहाँबाट चाहिँ अराउन्ड 45 मिनट जति हिँड्नुपर्छ अरे। Let's see, म पनि अहिलेसम्म आएको छैन है, अब कति हिँड्नुपर्छ भनेर थाहा नै छैन। ल हिँड्नुपर्छ अब यहाँबाट माथिपट्टि झन्डा अलिकति देखिरहेछ, त्यहाँनिर पुग्नुपर्ने रे। हामी एकदमै रेडी भएका छौँ अनि हामीसँग साथीहरू पनि हुनुहुन्छ, पहिला सँगै काम गर्नुभएको साथीहरू, अनि उहाँहरू पनि जाने रे भन्ने कुरा भयो। सो अब साथीले बोलाएको मलाई पनि है मिलेर जाउँ त भन्ने कुराहरू भएको छ। साथीहरू नै कुरिरहनु भएको छ। अब हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ करिब कति कति मिनट हिँड्यो हामी, 15 देखि 20 मिनट जति हिँड्यौँ है। अलिकति सर्टकटबाट चाहिँ थाहा भएन, त्यो झन्डा चाहिँ मेन हाम्रो झन्डा पार्क भन्ने ठाउँ रहेछ है। अब झन्डा चाहिँ हामीले देखिसकेका छौँ। अब यो डाँडा अलिकति माथिपट्टि रहेछ, सो अलिकति रोडै रोड हिँड्न परेको छ। अब हाम्रो ग्रुपहरू अगाडि हुनुहुन्छ, अरू ए सरी my mistake, सबैजना हिँड्दै हुनुहुन्छ। अब हामी पनि हिँड्नुपर्ने हुन्छ।
खाजाहरू यहाँ छ, अर्को खाजा पनि त्यहाँ छ, सबै मिक्स कट हानेर हिँड्दैछौँ। ओके, सो एकदम राइडहरू आउनु चाहिँ एकदम रमाइलो हुँदो रहेछ यो कुराहरू। यो राइडमा चाहिँ बबालै रमाइलो देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ। अलिकति आनन्दले सबजना ग्रुप राइड आउन चाहिँ आउनुपर्छ एकचोटि। ल साथीहरू, अहिले हामी बिचमा आयो कि हामीलाई पनि थाहा छैन, करिब आधी घन्टा जति भइसक्यो हामी हिँडेको। अनि हाम्रो ट्याक्क सामान बोकेर हिँडिरहनु भएको छ। हाम्रो साथीहरू अगाडि जानु भइसकेको छ, उहाँहरू अलिकति क्यामेरामा आउनु अलिक लाज लागिरहेको छ अरे, त्यही भएर ठिकै छ। हामी जे भए पनि रमाइलो गर्दैछौँ। अब ठाउँ चाहिँ अलि डाँडामै छ। Okay, let's go.
अनि एउटा कुरा है, मिस्टर छेत्री च्यानल चेक गर्न सक्नुहुन्छ, सर्च गरेर आएन भने घोप्टे बाबु गर्नु, मिस्टर छेत्री फर्स्टमै आउँछ। ल
अलि साइड आउँदा गाडी।
1 hour later.
ओहो, भिडियोहरूमा चाहिँ करिब कति 45 मिनट मात्र भन्दै थिएँ है। आमा, 45 मिनट भनौँ न, 45 मिनट मात्र भने जस्तो लागेको थियो, तर होइन रहेछ। लास्ट हिँड्नु पनि हामी फेरि रोडै रोड आयौँ, फेरि ठ्याक्कै 12 बजेको घाममा पऱ्यौँ। सो ऊ त्यो रोड हुँदै यहाँ यहाँबाट आयौँ है, त्यही भएर अलिकति लास्ट टाइम लाग्यो। अब सायद आयो जस्तो लाग्यो, त्यहाँ माथिपट्टि जस्तो लागिरहेछ अहिले चाहिँ है। क्या बवाल सिन छ। हामी एकैछिन रेस्ट गरेर ऊ साथीहरू अगाडि लागिसक्नुभयो सबैजना। हामी अब जान्छौँ माथितिर, त्यहाँ गएर भेट्नुपर्ने हुन्छ। खाजाहरू पनि भोक लागि पनि सक्यो, के गर्नु अब हेर्नु। यहाँ छ हाम्रो खाजाहरू। हामीले अलिकति भाइरल ठाउँ यो पनि एउटा यो ठाउँमा चाहिँ अलिकति यो भर्याङ बबालेवाला भाइरल रहेछ। सो अनि अलि हेर्नुहुन्छ तपाईँहरू पनि यहीँ। सो यो पनि अलिकति बबालै भाइरलवाला यो भर्याङ हो, त्यही भएर अलि यसमा पनि हामी अट्र्याक्सन भएको थियौँ। अब के भन्छ त्यसलाई, अब जे होस् इङ्ग्लिस अलिकति नराम्रो छ, त्यही पनि माइन्ड नगर्नु है। अब जे होस् अलिकति मजा लागेको थियो यो पनि, यो पनि हेर्न भनेर आएको थियौँ है हामी। अब सायद आयौँ कि सकेलाई चाहिँ ऊ त्यहाँ तलबाट आएको हामी, त्यो डाँडा चढेर अब यहाँबाट माथितिर लाग्छौँ। यो जति हिँड्दा पनि यो ठाउँ चाहिँ कहिले पनि आएन है हाम्रो लागि चाहिँ। अब भिडियोमा चाहिँ 45 मिनट भनेर भन्दै थियो, मिनी भ्लग हेरेको थिएँ है। अब मैले बनाउँदाखेरि पनि त्यस्तै त्यस्तै होला। अनि अब हाम्रो साथीहरू मध्येमा एकदमै हाम्रो प्यारी दिदी हुनुहुन्छ। सो हाम्रो भेट चाहिँ अलि धेरै नै भएको छैन त्यस अस्ति नै कति बेर भेट्यो हामी। दिदी यता आउनु न खोइ, welcome, नमस्कार गर्नु न एकचोटि। आम्मा, सो नाम पनि जाओस् न खोइ। रमिता मगर फ्रम कहाँबाट? रामेछाप। ओके, अनि कस्तो लागिरहेछ तपाईँलाई अहिले भन्नु त? रमाइलो लागिरहेछ। सो हामी ग्रुपै छौँ, साथीहरू टन्नै हुनुहुन्छ। अब उहाँहरू चाहिँ उहाँहरूको बहिनी हाम्रो मिस हुनुहुन्छ एकजना। हामी पहिला सँगै काम गर्नु हामी मिस भन्ने चलन थियो। सो अहिले पनि मिस नै घुम्न जाउँ रे के भन्छ, हामी चाहिँ हाइकिङ आएका छौँ। तिम्रो नाम के हो? शर्मिला। कहाँबाट? रामेछाप। तिम्रो नाम? हेलो, तिम्रो नाम? चम्पा। के म के भन्नु आँट्यो अनि कहाँबाट? रामेछापबाटै हो? ओके। ओ अब आयो, अब आयो, let's go. झन्डा बल्ल बल्ल देखियो है। फाइनल्ली आइयो है, आइयो। यो 45 मिनटले हामीलाई गर्नु गरेको छ। 45 मिनट मात्र भन्दै थियो है। अब करिब 2 घन्टा, हामी 2 घन्टा हिँड्नु, 2 घन्टा जति हिँड्दाखेरि पनि बल्ल बल्ल आइपुग्यो। सो त्यही भएर रिल भर्सेस रियल भयो। अलिकति 45 मिनट लाग्दैन है साथीहरू। तपाईँहरू तार्के के अरे कहाँबाट अरे के त्यो ठाउँको नाम के अरे माछा पोखरी भने होइन। सो माछा पोखरीबाट आउँदै हुनुहुन्छ नि करिब लाग्छ 2 घन्टा, हिँड्नै पर्छ, लास्ट हिँड्नुपर्छ। अलिकति केयरफुल भएर आउनु होला है। बल्ल बल्ल आइयो। अब भनेको हामी पहिले केही नखाइकन आएका छौँ, पहिला खाने प्लान भएको छ, त्यही पनि अलिकति शीतलमा बसेर है। यहाँको आउटलुक कस्तो छ, हामी ऊ तलबाट आएको, यो भयो, यही बाटो बाटो हुँदै आइयो। अनि त्यसपछि सो यो चाहिँ अलिकति भाइरल भएको छ यहाँनिर चाहिँ। ल अब हामी एकछिन गएर पहिला खाजा खान्छौँ, अनि फोटोसुट सिटो भिडियो सिडियो सबै कुराहरू बनाउनुपर्छ। ऊ त्यहाँ गएर खाजा खाने प्लान भएको छ। ओके, सबजना आउनु भएको रहेछ, स्टुडेन्टहरू टन्नै सबैजना घुम्न आउनु, एकदमै बबालैवाला लोकेसन छ। सो तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। करिब 7 दिन 7 रात भात नखाएको जस्तो महसुस भइरहेछ। अब लास्टै पनि हिँड्यो है। यहाँ खाजा पस्किने मान्छेले पनि कति ढिलो पस्क्यो यार, भोक लागिसक्यो। खाजा खाने बेला भएको छ हाम्रो साथीहरू। अब बबालै थकाइ लाग्यो क्या, बबाल पनि धेरै नै बबालै मिल्ने भयो भने यो खुट्टा काँधमा हालेर हिँड्ने मिल्ने भयो भने मिल्थ्यो होला है, यो हिँड्थ्यो होला है। तर पनि ठिकै छ। अब खाजा खाने बेला भएको छ। खाजा फेरि टन्नै पनि छ। अब यो हाल्ने ठाउँै नभएर बल्ल बल्ल एउटा प्लास्टिकमा व्यवस्था गरेको छौँ हामीले। ल सबैजना आउनुहोस्। ल let's go, let's go. ल
त्यो पनि यसमै हाल्न लाग्यो
होइन पहिला अब यति मात्र खाउँ पहिला, अनि अहिले अर्कोसँग अर्को मिक्समा खानुपर्छ त्यो।
चाउचाउ त्यो छुट्टै हाल्ने क्या,
एउटा त हालिदिउँ न, के भयो र?
चाउचाउ पछि आउँछ।
ए त्यही त, अब हामीले खाजा टन्न खायौँ, अलि मिठै लागेन हौ, तर पनि अब ठिकै छ, खायौँ, टन्नै अगाडि नै गरेर खायौँ, पानी पनि सबै सक्यो है। हामी घुमेकै छैन माथि गएर यसो रमाइलो गरेको छैन, फोटो पनि खिच्नुपर्छ।
10 मिनट सक्यो अरे
अब यो सबै व्यवस्था गरेर फोहोर उयहाँनिर छ नि, खोइ कहाँ गयो?
त्यहाँ होइन हौ,
ल उहाँ छ कि जताभावी फोहोर गरेमा 500देखि 5000सम्म जरिवाना। ल है,
हेर नि त
मोबाइल सफा गरेँ त हामीले त। ल जाउँ जाउँ माथि, ल माथि जाने हामी घुम्नलाई।
बोतल पनि जाउँ जाउँ अब
करिब कति एक हप्ता जति अगाडि मैले चाहिँ यो खतरा झन्डा किन्न पहिलेदेखि नै मन लागेको थियो। सो अलिकति झन्डा किनिसकेको छु फाइनली। अनि यहाँ उडाएर देखाउन आँटिरहेको छु। ल आइज ल पछि पछि त हावै लागेन यार।
छोडिदेऊ न।
क्या भयो यस्तो पर्छ। ओहो केही खाइसकेपछि अलिकति त्यो आनन्द जस्तो भएको जस्तो भयो। अहिले चाहिँ खतरा हिँड्नु पनि अहिले त थकाइ पनि लागेन है। हामी फेरि पनि ब्याक। ए फोटोसुट चल्दै हो, सरी ए डिस्टर्ब भयो।
त्यहाँ
ल अब यहाँनिर क्या राम्रो छ, एकचोटि राम्रोसँग देखाउनुपर्छ भनेर पहिला हामी खाजा खायौँ। त्यसपछि अब here we go. ओइ नगर न। अनि तिमीलाई कस्तो लागिरहेको त? तिमीलाई कस्तो लागिरहेको?
ए मैले त थकाइ नि लागेन, भोक पनि लागेन, यस्तै हो।
टन्न खाएपछि त कहाँ
5 मिनटको राइडमा भोक लाग्छ यहाँ।
जो छ यार, बवाल छ यार। ए ल एकैछिन सिनेमेटिक हेरौँ है त यहाँको। अहिले चाहिँ हामी यो अब हामी त घुमेर आउने ठिक छ। अब त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, त्यो ठिक छ। आएर सट्ट फ्रेस हुनलाई चाहिँ एकदमै आउन सकिन्छ यो ठाउँ है। यस बवाल छ त्यो झन्डा, अलिकति फोटोहरू खिच्न टिकटक बनाउन त आए हुन्छ, राम्रो छ। हामी चाहिँ अलिकति त्यहाँ पिङ देख्यौँ र अलिकति आकर्षित।
आकर्षणको केन्द्र भन्यो नि भइगयो नि।
ए नेपाली पढाएको छ मुर्दारले।
अनि तिमी अङ्ग्रेजी म नेपाली, मतलब दुवै हो।
अनि अब आफ्टर लङ टाइम पनि साथीहरूसँग पनि भेट भयो। सो काम सबैजना काम अब एउटा उमेर हुँदो रहेछ जुन टाइममा चाहिँ जस रमाइलो गरिन्थ्यो, अहिले चाहिँ अब कामतिर फोकस, पैसा ठुलो भयो, ठिक छ।
रमाइलो भइरहेको।
त्यही पनि समय निकालेर हामी भेट गरेका छौँ। ओके ल, खोइ त बाइकहरू राख्ने ठाउँ मात्र हो कि अब यार,
या हाम्रो बाइकै छ नि के राख्नु।
होइन भन्नु त सबैले क्या। ओहो घाम त टलक्कै छ त।
ओहो
यहाँबाट आउनु रहेछ नि त बाइकहरू चाहिँ।
कहाँ जाने रहेछ यताबाट फेरि?
त्यो रोडको बाटो यहाँ हो क्या।
ए हो
ल अब चाहिँ भनेको हाम्रो फोटो सोटो सेसन पनि सबै सक्यो, खाजा पनि मजाले खायौँ। सो अब टिकटक बनाउनु बाँकी छ, खाजा त बाँकी छ नि, अनि सबै कुराहरू सक्यो।
यहाँ भने।
अब चाहिँ भनेको बाई बाई गर्नुपर्ने हुन्छ, किनभने घर पनि जानु पऱ्यो। सो it's 3 PM अनि अलिकति घरतिर पनि लाग्नै पर्छ भनेर हामी चाहिँ अब यहाँबाट लागिसकेका छौँ साथीहरू। यसलाई बाई बाई गर्दै जस रमाइलो लाग्यो एकदमै। तपाईँहरू पनि आउनु मन लाग्छ भने आउनु होला। लोकेसन मैले अघिदेखि भनिरहेको छु है, आउनु ल बाटै बाटो। अब के गर्नु त ल, यो लास्ट टाइम हेरेर अब सबैजना हामी छुट्टिन्छौँ यहाँबाट। अलिकति म चाहिँ गाइड भएको जस्तो भइरहेछ। अलि हामी चाहिँ रोडको बाटो आएको थियौँ अघि आउँदाखेरि, अहिले चाहिँ सर्टकट झरिरहेछौँ। डेन्डर अलि ल हेर अब के उसको नाम के अरे, शर्मिला पर्मिला के अरे, शर्मिला हेर अब कहाँबाट आउने हेर है। यो बाटो लास्ट जस अलिकति सर्टकट बाटो लिएको हामीले। अब ल यो गेटको बाई बाईसँगै अब बाबाले घुमघाम रमाइलोसँग गरियो। अब तल पनि झरियो बल्ल बल्ल है, लास्ट खुट्टा दुखेको छ। अब भनेको हामी घरतिर लाग्छौँ। अब यहाँबाट अलिकति गाडीमा चढेर 4 बजिसक्यो, स्वाटै घर पुगिहाल्नु पर्ने हुन्छ। So thank you so much for watching this video. कस्तो लाग्यो त मजाले कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। अब नेक्स्ट भ्लग कस्तो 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 चाहिरहेछ म त्यो पनि भन्नु होला है। त्यही हो, हामी एकदमै 10K को नजिक छौँ। सो thank you for सबैजनालाई एकदमै धन्यवाद for coming. Thank you, thank you सबैजनालाई धन्यवाद। हामी अब यहाँबाट छुट्टिन्छौँ। Okay, bye bye.